प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदु स्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। नमस्कार। BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल भाद्र 9 गते सोमबार, तदनुसार सन् 2019 अगस्त 26 तारिक भाद्र कृष्ण पक्ष एकादशी तिथि, आर्द्रा नक्षत्र, वज्रयोग, बवकरण, आनन्दादि योगमा काल योग। आज चन्द्रमा मिथुन राशिमा रहने हुँदा पश्चिम र दक्षिण दिशाको यात्रा फलदायी हुने देखिन्छ। दर्शकवृन्द, आज बिहान 7:30 बजेदेखि 9 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि यात्रामा र विशेष कामकाजमा होस पुर्याउनुहोला। दर्शकवृन्द, आज अजा एकादशी व्रत।
आजको पाठमा त्यो अंश पनि भागवतको पाठ भयो। राजा भरतको चरित्रलाई चित्रण गर्दै भगवान शुकदेवले बोल्नुभएका शब्दावलीभित्र साक्षात् कर्तरी परदेवतायाम भनेर आएको थियो। साक्षात्कर्ता हो परमात्मा। जीवात्मा इन्द्रियद्वारा, मनद्वारा, वृत्तिहरूद्वारा, प्रकृतिका गुणद्वारा, अरूहरूको सहायताद्वारा कर्ता बन्छ। उसलाई कर्ता बन्न धेरै झन्झट छ, धेरै प्रक्रिया मिलाउनुपर्छ। तर परमात्माले कर्ता बन्न खोज्यो भने, प्रयास गर्यो भने केही अर्को झन्झट चाहिँदैन। आफैमा, आफैद्वारा आफैलाई नै अनन्त रूपमा बनाइदिन सक्छ। कल्पयत्यात्मनात्मानम् आत्मा देवस्व मायया सैव बुध्यते वेदान इति वेदान्त निश्चयः। माण्डुक्यकारिकाकार गौडपादाचार्य लेख्नुहुन्छ, आत्माले अथवा हाम्रो श्रद्धाले त्यसलाई शिव भन्न सक्छौँ, किनकि त्यो शान्त शिव अद्वैत आत्मा हो। शिवले आफैले आफैलाई आफैमा अनन्त द्वैतमा अभिव्यक्त गर्नुहुन्छ। अर्को कुनै दोस्रो सहायताको उहाँलाई आवश्यकता पर्दैन। स्वच्छन्द शक्ति, यही नै उहाँको स्वतन्त्रता हो, यही नै उहाँको स्वच्छन्दता हो, यही नै भगवान शिवको लीलाविलास हो अथवा भगवान श्रीकृष्णको लीलारास हो, जहाँ तत्त्वलाई द्वैत बन्न, अद्वैतलाई द्वैत बन्न कुनै दोस्रो सहायताको आवश्यकता पर्दैन आफैमा। भन्नुहोला माया त चाहिन्छ नि, माया त चाहिन्छ, माया बिना त द्वैत कसरी रहला भन्नुहोला। तर माया चाहिन्छ भन्नुको अर्थ मायालाई बोलाएर ल द्वैत बन्न पर्यो अब सल्लाह मिलाउँ भनेर परमात्माले द्वैत भाव बनेको भन्ने कुरा होइन। जो अद्वितीय परमात्मामा आफैमा स्वच्छन्द रूपले द्वैतको प्रतीति भइरहेको छ, यसैलाई माया भनिएको हो। माया भनेको कुनै भएको हुँदो खाँदो हामी जस्तो अलग व्यक्तित्व भएको चिज होइन। माया नाम अविद्यमानस्य वस्तुनः आख्या या मा सा माया, उल्टाउँदा या मा हुन्छ, या भनेको जो, मा भनेको छैन। त्यसैलाई यसरी हेर्दा माया तत्त्वदृष्टिले नभएको तर तैपनि देखिरहेको, यसैलाई माया भनिन्छ। उहाँको स्वच्छन्दता हो, अनन्त रूपमा बन्न सक्नु, सबै शिवकै लीला विलासभित्र बसेर उहाँकै अनेक अभिव्यक्तिहरूभित्र एउटा अभिव्यक्तिको रूपमा रहेर हामी जीवहरू फेरि आफ्नो त्यही शिवरूपतालाई सम्झिने प्रयास गर्छौँ, पढेर, लेखेर, सुनेर, बुझेर, सुनाएर, बुझाएर, परस्परमा त्यही कुराकानी गरेर, सम्झना दिलाएर त्यही आफ्नो शिवरूपतालाई सम्झिने प्रयास गर्छौँ। त्यही प्रयासको एउटा प्रतिफल, त्यही प्रयासको एउटा मूर्त स्वरूप पुस्तकहरूका रूपमा देखिन्छन्, प्रवचनहरूका रूपमा देखिन्छन्। यहाँ आज लोकार्पित भएका दुई पुस्तकहरू पनि त्यही ब्रह्माभ्यासकै मूर्त परिणति हुन् भन्ने मलाई लाग्छ। ब्रह्माभ्यासले के गर्दैन?
ब्रह्माभ्यासले संसारी व्यक्तिलाई बन्धनमा परेको, जन्म मृत्युको चक्रमा फँसेको अनुभव जसले गरिरहेको छ त्यस्तो व्यक्तिलाई अजर अमर आत्मा बनाइदिन्छ। यहाँ राजा परीक्षितले हिजो तीन थरी अधिकारीहरूमध्ये जो उत्तम अधिकारी सिद्ध भए, आफ्नो समर्पणको बलले उत्तम अधिकारी बन्न सफल भए राजा परीक्षित। उहाँले प्रश्न गर्नुभएको थियो, पुरुषस्येह यत्कृत्यं म्रियमाणस्य सर्वथा, अन्तिममा 18औं अध्याय प्रथम स्कन्ध। हे भगवान, सर्वथा म्रियमाण व्यक्तिले, ठ्याक्कै मर्नै लागिसकेको मान्छेले गर्नै पर्ने, नगरी नहुने कुरा के छ? बुझ्नै पर्ने, नबुझी नहुने कुरा के छ? एउटा प्रसिद्ध कथा छ, सबैलाई थाहा छ। नाउमा सवार भएर कुनै एउटा विद्वान षट्शास्त्री नदी पार गर्दै रहेछन्। ठुलो नदी गङ्गा सागरमा मिसिने बेलामा गङ्गा नदी जुन स्वरूपमा बन्छ त्यस्तै विशाल ठुलो भङ्गालो भएको नदी। नाउ चलाउँदै असिना पसिना भइरहेको थियो। त्यो माझी विद्वानलाई दया लाग्यो। उनी त ठुला विद्वान, एउटा सहरबाट अर्को सहरमा प्रवचन दिन जान्थे। उनका व्याख्यान सुन्न हजारौँ श्रोताहरू यसै गरी लामबद्ध भएर बस्थे। किताबका पनि ठेली साथमा छन्, हो पल्टाइरहेका छन्, ओल्टाइरहेका छन्। उनलाई त्यो खुइया गर्दै नाउ चलाउँदै पसिना काट्दै गरेको मान्छे देखेर दया लागेछ। अनि प्रश्न गरेछन्, बाबु के पढेका छौ, के के आउँछ तिमीलाई, के जानेका छौ? ज्योतिष जानेका छौ, अनि व्याकरण जानेका छौ, साहित्य जान्दछौ, वेद अध्ययन गरेका छौ, के कला शिल्प के ज्ञान छ तिमीलाई, के जान्दछौ तिमी? माझीले क्रमशः उत्तर दिँदै गयो, हजुर म व्याकरण जान्दिनँ, म साहित्य जान्दिनँ, म वेद पनि जान्दिनँ, म कुनै कला शिल्प अरू केही जान्दिनँ। भन्दै जाँदा ती बाबा विद्वान जो हुनुहुन्थ्यो उहाँले भन्नुभयो, तिम्रो जीवनको एक चौथाइ भाग व्यर्थ छ, फेरि अर्को चौथाइ भाग व्यर्थ भयो, व्याकरण जानेनौ तिम्रो जीवनको एक अंश बर्बाद, साहित्य जानेनौ तिम्रो जीवनको अर्को अंश बर्बाद, वेद जानेनौ झन् अर्को अंश बर्बाद, तिम्रो जीवनै बर्बाद भने जस्तो भन्दै जानुभएछ। नदीको बिचमा पुगेपछि ठुलो हावाहुरी लाग्यो। उत्तर दिँदा दिँदा हैरान भएको माझीलाई पनि झोक चढेछ। उसले पनि प्रश्न तेर्स्यायो, हे विद्वान गुरु, अब हेर्नुहोस् हावाहुरी ठुलो आएको छ, नाउ एकदम ढलपल गर्दैछ, मैले तपाईँलाई यो मझधारमा बचाउने सम्भावना कमै छ, तपाईँलाई पौडिन आउँछ? पौडिन जान्नुभएको छ? ती विद्वानले हत्तपत्त उत्तर दिए, कहाँ पौडिन जान्ने, मैले त पढ्दा पढ्दै समय भएन पौडिन सिक्ने, पढ्दा पढ्दै व्याकरण, साहित्य, न्याय, वेदान्त, वेद, धर्मशास्त्र, ज्योतिष, आयुर्वेद, विभिन्न ग्रन्थहरूको अध्ययन गर्दा गर्दै पौडिन सिक्ने त समय भएन, जान्दिनँ। उसो भने तपाईँको सम्पूर्ण जीवन नै बर्बाद छ। ठिक छ, यो कथाले के सिकाएको छ भने कहिलेकाहीँ जान्नुपर्ने कुराहरू धेरैको बिचमा पनि नजानी नहुने कुरा एउटा यस्तो हुन्छ जसले हाम्रो जीवन नै सफल हो कि निष्फल हो भन्ने कुरालाई निर्धारण गर्छ। यति मात्रै भन्न खोजेको हो। यहाँ पनि त्यस्तै प्रश्न आयो। परीक्षितले सोध्नुभयो कि मलाई नजानी नहुने चाहिँ कुन चिज हो? ठ्याक्कै मर्न लागेको व्यक्तिले नजानी नहुने, जान्नै पर्ने जे हो मलाई त्यही बताउनुहोस् हजुर। हजुर योगीहरूको पनि परम गुरु हुनुहुन्छ। अतः पृच्छामि संसिद्धिम योगिनाम परमं गुरुम। पूर्ण श्रद्धा परीक्षितको अभिव्यक्त भइरहेको छ, पूर्ण समर्पण अभिव्यक्त भइरहेको छ। हजुर योगीहरूका पनि परम गुरु हुनुहुन्छ, मलाई मोक्ष मार्गको प्रदर्शन गर्नुहोस्।
मैले गर्नै पर्ने, मैले जान्नै पर्ने कुरा बताउनुहोस्। प्रश्नको उत्तरमा द्वितीय स्कन्ध अभयको वरद भाषा लिएर प्रकट भएको छ परीक्षितका अगाडि। किनकि गुरुको दायित्व हो भयभीत भएको शिष्यलाई अभय प्रदान गर्नु। उहाँले भन्नुभयो, वरीयान एष ते प्रश्नः कृतो लोकहितं नृप। हे राजा, तिमीले गरेको प्रश्न असाध्यै वरेण्य छ। सनातन धर्मको प्रतिपाद्य नै वरेण्य तत्त्व हो, जसलाई हामी गायत्रीमा समेत वरेण्य भर्ग भनेर सम्बोधन गर्छौँ। वरेण्य भनेको सर्वश्रेष्ठ, सर्वश्रेष्ठ तेज जो चेतना स्वरूप छ, जसको प्रकाशको आधारमा सूर्य चन्द्र जस्ता तेजहरू पनि प्रकाशित हुन्छन्। तेज आफैमा महत्त्वपूर्ण वस्तु हो, तर त्यो तेज पनि जड नभइकन यदि चैतन्य तेज, चैतन्य ज्योति भइदियो भने त्यसको झन् आफैमा ठुलो महिमा रहन्छ, त्यो वरेण्य हुन्छ, सर्वश्रेष्ठ हुन्छ। त्यो चैतन्य ज्योति, त्यसलाई प्रकट गर्नु, त्यसलाई अनुभव गर्नु यही सनातन धर्मको मुख्य लक्ष्य हो। भनिन्छ भागवत गायत्रीको विस्तार हो। त्यो कुरा पनि यहाँ सङ्केत भएको छ, किनकि भागवतमा शुकदेवको शब्दावलीको सुरुवात वरेण्य भन्ने शब्दबाट, वरियान भन्ने शब्दबाट भएको छ। शुकदेवको मनभित्र निरन्तर त्यो वरेण्य सर्वश्रेष्ठ अन्तर्यामी आत्मवस्तु निरन्तर प्रकाशित भइरहेको हुनाले उहाँले बोल्ने शब्दमा पनि त्यही शब्द, त्यही भाव अभिव्यक्त भइरहेको छ। उहाँको जीवन सामान्य विषयमा, सामान्य पदार्थमा, भौतिक वस्तुहरूमा कहिले पनि तानिएको छैन। निरन्तर सर्वश्रेष्ठ आत्मामा नै उहाँको मन तानिएको छ। त्यही भाषाबाट उहाँको सुरु भयो। र अर्को एउटा रमाइलो पनि प्रसङ्ग छ। व भन्ने शब्दलाई अमृत कलाको रूपमा तन्त्रशास्त्रले व्याख्या गरेको छ। बम, बम भन्ने शब्द अमृत कला हो, अमृत बीज हो। व अक्षर। र मर्न लागेको मान्छेलाई सबभन्दा धेरै के को खाँचो परेको होला? जो मर्नै लागेको छ उसलाई सबभन्दा धेरै के को खाँचो पर्छ? अमृतको खाँचो पर्छ। मर्न नपरे हुन्थ्यो भन्ने नै हुन्छ। भन्छन् फाँसी दिन लागेको अथवा मृत्युदण्ड दिन लागेको मान्छेलाई अन्तिम इच्छा पुरा गर्ने अब चलन हुन्छ अरे। तर त्यो अन्तिम इच्छामा यदि उसले स्वच्छन्द रूपमा जे जे पनि मागे पुरा हुने भनेर कसैले छोडिदियो भने त्यो व्यक्तिले मलाई मर्न नपरोस् है भन्थ्यो होला, अरू थोक माग्दैन थियो। किन मर्न लागेको व्यक्तिलाई मर्न नपर्नुभन्दा ठुलो वरदानहरू के हुन सक्ला? र उपदेशको आरम्भमा भगवान शुकदेवले अक्षर पनि त्यही चयन गर्नुभएको छ। श्री शुक उवाच वरियान एष ते प्रश्न। यसले यो सङ्केत गरेको छ श्रीमद् भागवतभित्र अमरताको आशीर्वाद छ। शुकदेवले जुन शब्द सम्पूर्ण मानव जातिका लागि ग्रन्थाकार रूपमा आफ्नो हृदयभित्रको भाव निचोरेर प्रकट गर्नुभएको छ, वेदरूपी कल्पवृक्षको सार स्वरूपमा, जसलाई हामी श्रीमद् भागवत भनेर सम्बोधन गर्छौँ, त्यो सम्पूर्ण मानव जातिका लागि अमरताको आशीर्वाद लिएर त्यस्तै शब्द, त्यस्तै शैली, त्यस्तै भाषा, त्यस्तै भावमा व्यक्त भएको अत्यन्त सुमधुर वाङ्मय हो। बेजोड छ। यसको बेजोड छ भन्ने विषयमा हामीले धेरै व्याख्या गरिरहनु पर्ने आवश्यकता पनि छैन, त्यो सबै हामीलाई थाहा छ। र सन्दर्भवश मैले भन्नुपर्छ, यहाँलाई थाहा भएको छ कि छैन, आजभन्दा 10 वर्ष पहिले 2065 सालमा यही स्थानमा देवघाट धाम विराट ज्ञान महायज्ञ 2065 भनेर आयोजना भएको थियो। त्यसको शुभारम्भको समयमा परमपूज्य ब्रह्मलीन गुरुवरले उल्था गर्नुभएको, लेख्नुभएको रामानन्दी टीका श्रीमद् भागवत लोकार्पण भएको थियो।
प्रथम खण्ड र अहिले फेरि अप्राप्य अप्राप्य जस्तो भइसकेको थियो, त्यसलाई यो दोस्रो भागवतमा कमसेकम हामीले त्यति त गर्नै पर्छ। गुरुवरको त्यो अप्राप्त हुन लागेको पुस्तकलाई फेरि सर्वसुलभ गराउनुपर्छ भन्ने सोचेर यो भागवतको अवसरमा नै दोस्रो संस्करणको पूर्ण रूपले आठै खण्ड पुनर्मुद्रण भएर तयार भएर बसेको छ। मैले सूचना मात्रै दिएको, लिन चाहनेहरूले लिन सक्नुहुन्छ। यो विज्ञापन गरेको होइन, सन्दर्भ सम्झाएको मात्रै हो। वरेण्य तत्त्व अभिव्यक्त गर्दै उहाँले आफ्नो भाव सुरु गर्नुभएको छ र त्यही भन्नुभयो, राजा हेर, सुन्न पर्ने कुराहरू धेरै छन्, जान्न पर्ने कुराहरू धेरै छन्, तर नसुनी नहुने कुरा, नजानी नहुने कुरा भनेको आफू नै हो, आत्मालाई नै हो। दोस्रो स्कन्ध जसलाई हामी साधना स्कन्ध भनेर बुझ्छौँ, साधना जसमा कर्मयोग अनि ध्यान, योगाभ्यास, भक्ति विविध उपायहरू पर्छन्।
You are watching BM HD Television.